राष्ट्र सेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फेरि त 200 जना मैले बोलाइसकेको छु। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि अब परोस्, सम्हाल्नुहोस्। काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागर हुन्छ। आइजी साहबलाई ऱ्याक्टी पारौँ न, आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनको लागि मैले यो सल्लाह दिएको। 1 to 1 questions गरौँ, आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि
समर्पित हो।
सभापति यो विधिमा चाँडो मान्ने, त्यो विधिमा भन्नुभयो तपाईँले, फेरि धेरै बोल्नुभयो, त्यसो गर्नु भएन सभापति।
अन्य अन्यतिर जाउँ।
तपाईँले गर्नुपर्छ सभापति।
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँघाएँ।
होइन, सभापति विधि।
वेस्ट अफ टाइम हुन्छ। कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? कोही पनि बोलाउनु पर्दैन, किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? के फरक पर्थ्यो छातीमा हात राखेर भनौँ त? मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ छु। सबभन्दा पहिला नबोलौँ भन्ने नै थियो, आज आउँ भन्ने थियो, त्यो माहौलै यस्तै बन्दै गयो। केही कुरा मैले पहिला पनि भनेको कुरा भन्नै पर्ने भयो। एउटा जिम्मेवार सदस्यको रूपमा म के कुरा भन्छु भने पार्लियामेन्ट्री कमिटी सञ्चालन गर्ने कुरा प्रभावकारी भएन र हामीले सैद्धान्तिक कुरामा बढी खर्च गर्न थाल्यौँ भने वेस्ट अफ टाइम हुन्छ, सबैको वेस्ट अफ टाइम हुन्छ। जाने भन्ने कुरा गर्दा मैले एकैछिन राख्न खोजेको कारण पनि म स्पष्ट पार्न चाहन्छु। समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ। एउटा विधेयकका विषयमा, विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ, सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ। समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। शान्ति सुरक्षा कति ठुलो कुरा हो यो, कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको, सभापतिज्यूले अन्यथा लिनु भएन। यस आजको बैठकलाई हामीले मान्नुहोस् चाहिँ कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन। किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? कसैलाई पनि बोलाउनु पर्दैन। कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ, उहाँलाई हामी सोध्थ्यौँ नि। पार्लियामेन्ट्री कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो। ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँहरूले, उहाँलाई राजीनामा दिन बाध्य पारे। त्यो हो पार्लियामेन्ट्री कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको। मैले यो पहिला पनि भनेको हुँ। म गृहमन्त्रीसँग क्वेसन, अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छातीमा हात राखेर भनौँ त के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेजराम दाईको स्वर भयङ्कर ठुलो बढ्यो भयो। हामीले के निक्लिएर जान्छौँ र? र अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनिदिएर जाने नै हुन्छ। तपाईँबाट मैले भन्ने पनि त्यही नै थियो। यो वेस्ट किन गर्ने, यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने, क्वेसन एन्सर गर्नु पर्यो। मैले क्वेसन गरिसकेपछि अरू 10जना मान्यहरूले क्वेसन गर्नै पर्दैन, त्यसको जवाफ उहाँले दिइसकेको हुनुपर्छ। अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10जनाले गरिसक्यो। अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्रा मान्छेको हेर्नुहोस्, 4 आवर्स टाइम चाहिँ धेरै मान्छे, it's a complete waste सभापतिज्यू, मैले पहिलोपटक भने होइन। त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ, गजब छ, सैद्धान्तिक छलफल एउटा छ, बुँदागत त्यो गजब छ। तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ। नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई ऱ्याक्टी पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। मैले एक्जाम्पल मात्र दिएको हिसाब त्यो हुनु पऱ्यो। विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो। सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको, ल सशस्त्र प्रहरीको आइजीसँग कुराकानी गरौँ त, के हो त? कतिजना मान्छे पठाउनु भयो, कति बजी पुग्नु भयो, कति मान्छे त्यो इक्विपमेन्ट के छन्, माग्नु भयो कि माग्नु, यदि हामीलाई लागेको छ भने। अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै पऱ्यो, म त क्यामेरा नभए निदाइसक्थेँ, म खेच्च देखाइदिन्छन् मात्रै। मैले
तपाईँकै लागि बोले जस्तो भयो नि हजुरले पनि।
तपाईँलाई लागेको बेग्लै कुरा हो, यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनको लागि मैले यो सल्लाह दिएको।
केही केही भन्ने त
त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, 5 मिनटको समय दिउँ एकजनालाई, 5 मिनटसम्म म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ।
धन्यवाद।
त्यसैले यो एकदमै जरुरी कुरा छ। विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठ्यो नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, त्यसको जवाफ नराम्रोसँग दिन पाउनु भयो हिसाबले।
न के हो, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन। त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने question answer 1 to 1 questions गरौँ, उहाँले एन्सर दिन सक्ने वातावरण बनाऊँ। जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउनुहुन्छ उहाँले क्वेसन्स गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु, अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ। नत्र सैद्धान्तिक कुराहरूले समय खर्च नफालौँ भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाइ। अब आजको विषयवस्तुमा म धेरै लामो जान्न, सर्टकटमा जान चाहन्छु। कारागारको अवस्था दयनीय अवस्था छ, कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसबाट ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग, कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई, 5 अर्ब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ?
5 अर्ब चाहिएको 10 लाख छ।
ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्तमै काम लगाइएको छ। त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झिनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापतिज्यू, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ। जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयनारायण दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भएभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि। ती मेरो विधायी कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ। बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि परोस्, सम्हाल्नुहोस्, तर तपाईँले ओपनली भनेको कुरा हो नि यो त। त्यस कारणले हस्तक्षेप गरे गरेन सबैले एउटै खामा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, के एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। म त्योभन्दा बढी म जान चाहन्न, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउनु भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिने पछाडि चाहिने एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै हो, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागर हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरल्ली काम गरेर बसेको छ। राष्ट्र सेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फिर्ता, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आइसाबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको हुँ। त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन, फेरि त हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो। इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। अब हामीले यहाँबाट रोक्यौँ, र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ। हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो। यहाँ रोक्यौँ हामीले, नरोकेको होइन। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला। 38 सेकेन्डमा हामीले पास गरिसकेका थियौँ। काम गरेको 8वटा कि 4वटा नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको। त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन, तयारी भएन, तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ। यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गऱ्यो भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने। लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बनाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग बाहेक अरू के चिनिएको छु र। तर यी सबै चिजहरू हेर्नु भएको छ र त्यस कारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्।
त्यो पनि आइजिपी साहबले होइन भनिरहनु भएको थियो, अगाडि त आइजिपी साहबले होइन भन्नुभएको थियो, चिन्ता छैन।
म थप्छु अझ, अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा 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 राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर यति सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउनु थियो नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या। एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गरिदिएको पुग्छ हिसाबले, यो देशको प्रहरीको आइजीले आँट गरिदियो। अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो चाहिँ 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्ष त बोल्नु पऱ्यो नि भन्छु, कमजोर प्रतिपक्ष छ, यति आवाज त मैले ननिकाले कसले निकाल्ला?
भर्खरको प्रतिपक्ष, भर्खरको प्रतिपक्ष।
भर्खरको प्रतिपक्ष होइन, सधैँको प्रतिपक्ष हुँ। त्यसैले गर्दा यदि मैले किन भन्नु पर्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। र अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापति, यो छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्काले पनि भन्नु परेको छ।
त्यो पनि सबै लिँदा लिँदै समय बित्यो, ठिकै हो त।
आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य अन्यतिर जाउँ।
सभापति विधिमा चलाउन मान्ने त्यो विधिमा भन्नुभयो तपाईँले, तपाईँले धेरै बोल्नुभयो, त्यसो गर्नु भएन सभापति। तपाईँले सभापति
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँघाएँ।
होइन, सभापति विधिमा बनाउनु पर्छ,
होइन, समयमै ठिक छ।
हस्, मैले यति नै कुरा सकेँ।
बनाउनु पर्छ।
मेरो अनुरोध, कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित व्यक्तिसँग बन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु।
धन्यवाद मान्य सदस्यज्यू।
सबै पार्टीका मूर्धन्य नेतृत्व, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण सबै मेरो आदरणीय नेता एवं विभिन्न मान्य साथीहरू, गृह मन्त्रालयको सचिवजी लगायत दुईटै नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरू, प्रमुखजीहरू, मन्त्रालयका आदरणीय साथीहरू, यहाँ उपस्थित सचिवालयका कर्मचारी साथीहरू, पत्रकार साथीहरू। अब मलाई लाग्छ झन्डै 4 घन्टा जति यहाँ छलफल भयो। अब मैले थोरै समय अलि बढी भयो भने त्यसलाई अन्यथा नलिदिनु होला भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ होला। सबैभन्दा पहिला यो समितिमा मन्त्रीका हैसियतले पहिलो पटक आउन पाउँदा मैले यसलाई मेरो राजनीतिक जीवनको एउटा अवसरको क्षणका रूपमा लिएको छु र मैले गर्वको अनुभूति पनि गरेको छु। यस कारणले कि अघि नै मैले भनिहालेँ, यहाँ चाहिँ त नेपाली काङ्ग्रेसको अत्यन्त विशिष्ट नेतृत्व दिइराख्नु भएको पूर्व गृहमन्त्री भएको हुनाले मैले नाम लिएको, आदरणीय मान्य पूर्ण खड्का हुनुहुन्छ, 3 जना त पूर्व गृहमन्त्री हुनुहुन्छ, मान्य बुद्धिमान तामाङ हुनुहुन्छ, मान्य रवि लामिछानेजी हुनुहुन्छ। मैले सबै साथीहरूको नाम लिएन। मेरो धेरै पुरानो मित्र एमालेको नेता रघुजी हुनुहुन्छ, हामी त पत्रकारदेखिको मित्रता, माओवादीको हितराजी हुनुहुन्छ, सबै साथीहरू एमालेको सबै पार्टीको साथीहरू हुनुहुन्छ। माफ गर्नुहोला, मैले सबैको नाम लिन सकिनँ। मैले खालि आग्रह गर्न खोजेको के हो भने केही समय पहिला, केही समय पनि होइन, एकादेशमा म यो समितिको सदस्य भएर पनि थोरै दिन काम गर्ने अवसर पाएँ। आज मन्त्रीका हैसियतले तपाईँहरूका माझ उपस्थित हुने अवसर पाएँ। यसलाई मैले अवसरका रूपमा लिएको छु। पहिलो कुरा। अर्को कुरा, समितिमा बोलाइदिनु भयो, त्यसका लागि मान्य सभापतिजीका प्रति मेरो विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हालाकि विषय के छान्नु पर्थ्यो, विषयलाई कति ज्यादा केन्द्रित भएर छलफल गर्नु पर्थ्यो भन्ने कुरा उठेकै छ, त्यो स्वाभाविक छ र त्यसलाई मान्य सभापतिजीले आगामी दिनमा यसलाई व्यवस्थित गर्नुहोला भन्ने मेरो विनम्र आग्रह छ। तथापि यो पहिलो दिन भएको हुनाले अलि व्यापकै ढङ्गले भए पनि छलफल भयो, यसलाई मैले सकारात्मक रूपमै लिएको छु। र मूलत हामीले संसद, यो संसदीय व्यवस्थाको मैले एउटा कुरा हमेसा मान्ने र भन्ने गरेको छु। त्यो भनेको के हो भने सरकार संसदका प्रति उत्तरदायी हो, सरकार संसदका प्रति जवाबदेही हो र जवाबदेही उत्तरदायी हुने भनेको त्यसको कार्यरूप यही हो, त्यो सिद्धान्त मात्रै होइन। त्यो भनेको के हो भने सदनमा पनि सरकारका बारेमा कुरा उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ र समिति पनि सदनकै एउटा अङ्ग भएको हुनाले समितिमा पनि विषयहरू उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, अनि पो सरकार सदनका प्रति जवाबदेही हुन्छ। त्यसो भएको हुनाले यो जुन हामी सदनमा बसेर समितिमा बसेर छलफल गर्छौँ, यो संसदीय मान्यतालाई झन अगाडि बढाउने, संसदीय अभ्यासलाई अगाडि बढाउने कुरा भएको हुनाले यसलाई चाहिँ त मैले अत्यन्त ज्यादा सकारात्मक रूपमा लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि समितिले आमन्त्रित गरेको रहेछ। प्रधानमन्त्रीजीको विशेष कार्यव्यस्तता भएको हुनाले र मूलत जुन विषयको छनौट गरिएको थियो छलफलका लागि त्यो गृह मन्त्रालयसँगै सम्बन्धित भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयबाट मलाई लाग्छ पत्र पनि यहाँ प्राप्त भएको छ होला। मलाई नै चाहिँ त उपस्थित हुनका लागि, छलफलमा भाग लिनका लागि सम्माननीय प्रधानमन्त्रीले पठाउनु भएको मैले यो विषयलाई पनि आग्रह गर्न चाहन्छु।
दुई तीनवटा कुराहरू उठेको छ। कारागारको विषय, बाल सुधार गृहको विषय अथवा बाल कैदीहरू भएको अवस्था, थुनुवाहरू भएको अवस्था, बाल विजयबाट चाहिँ त त्यहाँ बस्नु परेको अवस्था र समग्रतामा शान्ति सुरक्षाको अवस्थामा कुराहरू उठेको छ। यो बारेमा मेरो मन्त्रालयको सम्बन्धित अधिकारीहरूले व्यापक रूपले आफ्ना दृष्टिकोणहरू, धारणाहरू राखिसक्नु भएको छ। म त्यसको पुनरावृत्ति गर्न चाहँदैन। त्यसपछि पनि साथीहरूले व्यापक कुरा उठाउनु भएको छ। 16 जना माननीयज्यूहरूले बोल्नु भएको छ र सबै साथीहरूले उठाउनु भएका कुराहरूलाई मैले अत्यन्त सकारात्मक रूपमा, अत्यन्त सहज रूपमा, ग्रहण योग्य रूपमा र त्यसलाई एक खालको मार्ग निर्देश मानेर आगामी दिनमा आफ्ना कार्यक्रमहरू तय गर्ने, मन्त्रालयका विषयहरूलाई त्यही ढङ्गले अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु र मैले त्यही रूपमा लिएको छु भन्ने म आग्रह गर्न चाहन्छु। बालगृहको कुरा उठेको छ। दुई तीनवटा समस्या मैले यो 2 हप्तामा मन्त्रीका हैसियतले हेर्दा, पहिले मैले सांसदका हैसियतले हेरेँ, अहिले मन्त्रीका हैसियतले हेर्दा मैले दुई तीनवटा कुरा मुख्य समस्या देखेको छु। एउटा त भौतिक अवस्था अत्यन्त अपर्याप्त छ, जीर्ण छ, बडो चाहिँ त दयनीय छ, पहिलो कुरा। अर्को कुरा के छ भने अब हाम्रो कानुनी व्यवस्था के छ भने 14 वर्षभन्दा मुनिका बालबालिकालाई अपराधजन्य कार्यका लागि पनि हामीले त्यसलाई चाहिँ त मिन्सिरिया नभएको हुनाले अपराध होइन भन्ने मान्दछौँ बालबालिकाको कानुन अनुसार। 14देखि 16, 16देखि 18 सम्ममा चाहिँ त बाल विजय भनेर त्यसलाई विभिन्न ढङ्गले वर्गीकृत गरेर सजा गर्ने व्यवस्था कानुनले गरेको छ। तर सजा गर्दाखेरि बाल सुधार गृहमा राख्नुपर्छ भन्ने छ। स्थिति कस्तो भइरहेको छ भन्दाखेरि 17 वर्षको उमेरमा बाल विजय भएको छ, 16 वर्षको उमेरमा बाल विजय भएको छ, अदालतले निर्णय गरेको छ, बाल सुधार गृहमा राखेको छ, 18 वर्ष पुगिसक्यो, 19 पुगिसक्यो, 20 पुगिसक्यो, 22 पुगिसक्यो, तर बालगृहमै बस्नुपर्ने अवस्था छ
29 वर्षमा।
लामो समयसम्म। अब त्यहाँ चाहिँ के छ भने भर्खर 16 वर्षको बाल विजय गरेको चाहिँ त बालबालिका र कैद काट्दै गर्दाखेरि बसेको लामो चाहिँ त उमेर बढी भइसकेको बालबालिका पनि एकै ठाउँमा बस्नुपर्ने अवस्था छ। त्यसलाई अलिकता डिमार्केट गर्ने कोसिस त गरेको छ, तर त्यसले पनि चाहिँ त समस्याहरू सिर्जित गरिराखेको छ। अब यतातिर अलिकता कानुनी विषयमा पनि थोरै सोच्नु पर्ला, नीतिगत विषयमा पनि थोरै सोच्नु पर्ला र अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि थोरै हेर्नु पर्ला। किनभने फेरि अन्तर्राष्ट्रिय पनि विभिन्न अनुबन्धमा हामी बाँधिएका छौँ, धेरै चाहिँ त अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन् जसले चाहिँ त हामी अलगै फेरि उहाँहरूलाई जस्तो अघि नै मान्यजीहरूले भन्नुभयो 18 वर्षमै चाहिँ त कारागारमा सार्ने हो कि भन्नका लागि हाम्रो कानुनी व्यवस्था पनि र अन्तर्राष्ट्रिय कुराहरू पनि हेर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अब यो सबै कुराका पछाडि एकजना अघि मान्य सदस्यले बडो गम्भीरतापूर्वक भन्नुभयो, आर्थिक पक्ष सबैभन्दा महत्त्वपूर्ण छ। भौतिक संरचनासँग जोडेको कुरा पनि छ। अब जस्तो अघि सिधाकै कुरा उठ्यो, अरू सुविधाको कुरा उठ्यो, स्वास्थ्यकर्मी छैन भन्ने कुरा उठ्यो, औषधि उपचारको कुरा उठ्ला भने यो सबै कुरासँग आर्थिक विषय जोडेको हुनाले स्थिति के देखिन्छ त भन्दा सीमित स्रोत र साधनमा, सीमित आर्थिक व्यवस्थामा चाहिँ त अलि अलि ज्यादा काम गर्नु परिरहेको अवस्था भएको हुनाले हामीले चाहे जति हुन सकेको छैन। तर म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त भन्दा बाल सुधार गृहमा बसेका बालबालिकाहरूको आधारभूत मौलिक हक, अधिकार र मानव अधिकारको संरक्षण गरिनेछ, सुरक्षा गरिनेछ, स्वास्थ्यको ख्याल गरिनेछ। उहाँहरूलाई चाहिँ त्यो के भने सिधा आदि इत्यादिको चाहिँ त जुन खानपानको व्यवस्था छ त्यसका लागि सरकार गम्भीरतापूर्वक काम गरिनेछ, मैले यति निवेदन गरेँ। अब कारागारको कुरा छ। अब कारागारको बारेमा त स्वयं मान्यजीहरूले नै भनिसक्नुभयो। मलाई त सजिलो पनि छ वास्तवमा यो समितिमा उपस्थित भएर छलफल गर्नका लागि, किनभने मन्त्री नभएको मान्यजी म देखिराखेकै छैन। हुनुहुन्छ र? हुनुहुन्न। प्रत्येक मानिस नेपाल सरकारमा मन्त्री भएर नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा भन्नुहुन्छ। भने जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छ। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान, म त उहाँलाई भन्छु पनि म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनिएको छु। मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भएका कुरा पनि भन्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो। सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु बाहेक उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भनिराख्नु परेन। जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ त के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ। मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा, कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनु भएको छ, उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ। उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ। मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ। भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ। 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तुस्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्ना विचारहरू राखिसकेको छु। तथ्य तथ्याङ्कहरू, अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। अब यसमा चाहिँ त के भनेपछि हामीले हाम्रो तर्फबाट पूर्ण रूपले आफ्नो प्रयत्न गरिराखेका छौँ, सरकारले प्रयास गरिराखेका छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्योभन्दा बाहेकको स्वयंसेवकहरू ठाउँ ठाउँमा खटिनु भएको छ, काम गरेका छौँ, मेहनत गरेका छन् साथीहरूले। अब जति परिणाम दिन सकेका छौँ त्यो तपाईँहरूका सामान्य छ। अब यो प्राकृतिक विपदबाट उत्पन्न हुने, प्राकृतिक प्रकोपबाट उत्पन्न हुने विपदलाई पनि न्यूनीकरण गर्ने, यसमा चाहिँ त तत्काल चाहिँ त पहिला त पूर्व सूचनाको प्रणाली विकास गर्ने।
मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। आज हामी कुनै निर्देशन दिन गइरहेका छौँ र मान्य सदस्यज्यूहरू, आज हामीलाई जुन कारागारको अवस्थाको बारेमा जानकारी गराउनु भयो, त्यो बेला हामी कुनै समितिका सबै साथीहरू मिलाएर एकचोटि कारागारको निरीक्षण गर्न कुनै समय, उपयुक्त समय मिलाएर हामी जानेछौँ। मान्यज्यूहरूको इच्छा पनि छ, त्यो एउटा पछि हामी सरसल्लाह गरेर यसलाई निर्णयमा पुर्याउनेछौँ। त्यसै गरी वर्तमान अवस्थाको बारेमा गृह प्रशासनले, सचिवले, महानिरीक्षकज्यूहरू दुवैले र गृहमन्त्रीज्यूले समग्र वस्तुस्थितिको बारेमा समिति मार्फत देशलाई नै जानकारी गर्ने अवसर प्रदान गरिदिनु भयो। त्यसका लागि पनि फेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा आजको बैठकमा पाल्नुभएका मान्य गृहमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका सचिवज्यूहरू, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, कारागार व्यवस्था विभागका महानिर्देशक, यस समितिका कर्मचारीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा पत्र भर्खरै यहाँ गृहमन्त्रीज्यूले भनेपछि मैले खोजेँ, पत्र अलि ढिला आएछ। उहाँलाई यो विषयको भन्दा पनि समितिको सदस्यको पदेन सदस्यका रूपमा पत्र गएको थियो, तैपनि सम्माननीय प्रधानमन्त्रीज्यूले समितिलाई असाध्यै महत्त्वका साथ आफू उपस्थित हुन नसकिएको र यस विषयमा गृहमन्त्रीले नै रमेश लेखकले उपस्थित भई अवगत गराउने बेहोराको पत्र पठाइदिनु भएको, उहाँलाई पनि समितिलाई विशेष चासोपूर्वक प्रधानमन्त्रीज्यूले हेरिदिएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा माननीय मन्त्रीज्यूले भने हामी समितिमा विधेयकहरूको बारेमा छलफल गर्छौँ र हामीले यो महत्त्वपूर्ण विधेयक छन्, त्यसमा पनि भ्रष्टाचार सम्बन्धी विधेयकलाई छलफल गर्ने हामीले कोसिस गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन नै समय दिन्छु भनेकाले समय मिलाएर आगामी बैठक हामी छिट्टै बोलाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबैलाई धन्यवाद। र आजको बैठक यहीँ स्थगित भएको छ र अर्को सूचना जारी भएपछि अर्को बैठक निमन्त्रणा गरिनेछ।
यसमा ध्यान दिउँला। मलाई एउटा कुराले चाहिँ बडा गम्भीर बनायो।
मेरो छेउमा पूर्व गृहमन्त्री हुनुहुन्छ, अगाडिपट्टि भइरहेको गृह भर्खरै पदासीन गृहमन्त्री हुनुहुन्छ, पूर्व गृहमन्त्रीहरू पनि यहाँ हुनुहुन्छ।
समितिको बैठकमा छु, पछि समितिको बैठक।
सुनकाण्डको छानबिन भइरहेको थियो।
बायाँतिर निवर्तमान भन्यो भने सही हो, पूर्वतिर सम्झिनु।
किन भन्दाखेरि अब गृहमन्त्री चेन्ज भयो, सुनकाण्डको छानबिन भइरहेको टोलीमाथि प्रश्न उठ्यो, सुनकाण्ड उनीहरूले राम्ररी गरेन भन्ने हो, त्यो ऱ्याङ्क एन्ड फाइललाई सरुवा गरियो। अर्को टोली आयो, अब आज त्यो टोलीमाथि छानबिनको प्रश्न उठिराखेको छ। मेरो तपाईँ गृहमन्त्रीहरूमाथि पनि प्रश्न हो, गृह प्रशासनमाथि पनि प्रश्न हो, गम्भीर प्रश्न हो। तपाईँहरू अब आफूले आफैभित्र छानबिन गरेर समय बिताउनुहुन्छ कि साँच्चै केसहरूमा छानबिन गर्न समय दिनुहुन्छ? यो प्रहरी प्रशासनको योभन्दा माथि योभन्दा गम्भीर प्रश्न त केही होइन होला नि। तपाईँहरू एउटा टोली जान्छ, भइरहेको त्यो योभन्दा अगाडि भएको टोलीलाई आउने टोलीले छानबिन गर्छ, अब यो टोली जाने भयो, अब आउने टोलीले अहिले भइरहेको टोलीलाई छानबिन गर्ने भयो। त्यसले के भयो भन्दाखेरि अब संसदभित्र पनि कस्तो छ भने फलानु डिआइजीलाई किन सरुवा गर्यो, फलानु एआइजीलाई किन सरुवा गर्यो भन्ने प्रश्नहरू उठ्छ र दलहरू त कुनै अफिसर विशेषको पक्ष र विपक्षमा बाँडिएको जस्तो देखिएको अवस्था छ। यो आफैमा दुःखद अवस्था हो। इमान्दार प्रहरीहरू कुनै दलका त होइन नि, इमान्दार प्रहरीहरू सबै प्रहरी प्रशासन त सरकार भनेको त जनताको हो। प्रशासनमा त पोलिटिसियनहरू आउँछन् जान्छन्, तर उनीहरूले एउटा स्थिरता र एउटा इमान्दारीपूर्वक एउटा निष्पक्षतापूर्वक काम गर्ने अवसर त पाउनु पर्यो नि। त्यसैले यो प्रहरीभित्र जे विवाद देखिएको छ धर्मलाई प्रलोभनमा पारेर रूपान्तरण र परिवर्तन गर्न पाउँदैन। त्यसैले यहाँ बाह्य लगानीमा बाह्य खर्चमा भटाभट चर्चहरू बन्छन् र भटाभट धर्म रूपान्तरण हुन्छ भने त्यो धर्मनिरपेक्षताको सिद्धान्तको पनि विरुद्धमा छ। र यसमा सब प्रशासन टाइट हुनुपर्छ। जसरी उग्र हिन्दुत्वको गतिविधिलाई तपाईँले रोक्नुपर्छ, रोक्न प्रशासन तदारुकता देखाउनुपर्छ। हिन्दुत्वको नाममा अरू धर्महरूमाथि होइन आक्रमण गर्ने जुन सिमाना पारी चलेको छ, अहिले हेर्नुहोस् इन्डियामा ठुलो डिबेट भइरहेछ, कोर्टमा पुगेको छ कि काँवडिया यो साउन महिनामा त बोलबमवालाहरू हिँड्छन्, उनीहरूको हिँड्ने बाटोमा चाहिँ फुलेका रेस्टुरेन्टहरूको स्टाफको जात पनि क्लियर हुनुपर्ने, रेस्टुरेन्टको मालिक को हिन्दू हो कि मुसलमान हो भने क्लियर हुनुपर्ने ठुलो विवाद छ। त्यो कुरा त यहाँ पनि आउन सक्छ, ठ्याक्कै आउन सक्छ। यो त अहिलेको आधुनिक युगले स्वीकार्ने मान्यताहरू होइन। त्यसरी पारिबाट आउने यस्ता कुराहरू पनि न प्रहरी मात्र होइन, प्रशासन अरू संयन्त्रहरू पनि संवेदनशील हुनु पर्यो, जसले यो अवधिमा यस्ता कुराहरूको द्वन्द्व जन्माउन सक्छ। किन याद गर्नुहोस् भन्दाखेरि एक आकल झुकल बाहेक धार्मिक आधारमा द्वन्द्व नेपालको स्वभाव होइन, तर केही वर्ष यता यो बढेको छ र यो त्यत्तिकै बढेको छैन। यो सिमाना पारीकै यो हिन्दुत्वको प्रभाव पनि हो।
एक बारी आउँछ।
त्यसैले यो कुरामा अलिकति प्रशासनको ध्यान जाओस्। कारागारको कुरामा म के मात्रै भन्छु भन्दा यसमा अलिक पछि यसमा अलिक गहिरो गरी नै हामीले छलफल गर्नुपर्छ, यसको अध्ययन गर्नुपर्ला, हेर्न टोलीहरू पठाउनु पर्ला। आज त्यो विषयमा छलफल म गर्दिनँ, तर तिनवटा चारवटा पाँचवटा किन हामी आफै बसेका हौँ, पटक पटक छ सातचोटि जेल जीवन नबिताउने हाम्रा नेताहरू कमै हुनुहोला। तर कारागारमा तिनवटा कुरालाई ध्यान दिनुहोस्। कारागारमा स्वास्थ्य सेवा, शिक्षा प्राप्तिको अधिकार, स्वास्थ्य सेवा, शिक्षा प्राप्तिको अधिकार, पुस्तकालय र अहिले त मलाई लाग्छ सर्वोच्च अदालतले प्रजननको अधिकार पनि दिए जस्तो लाग्छ। भन्दाखेरि कुनै महिला जेलमा छिन् अथवा कुनै पुरुष जेलमा छ भने उनीहरूलाई बच्चा पाउने अधिकार अर्थात् सेक्सुअल राइट पनि दियो, प्रजननको अधिकार भनेको त त्यही हो। भन्दाखेरि यसलाई हामी कसरी म्यानेज गर्छौँ? किनभने यो एउटा त आइसक्यो ह्युमन राइटभित्र यस्ता धेरै कुराहरू आइसके। त्यसैले यी कुराहरूमा जेल प्रशासनले उहाँहरूले उठाउनुभएका सबै तथ्यहरू छन्, फ्याक्टहरू छन्, बजेट छैन, अब मुलुक यही हो, अब धेरै कुरा भनेर पनि गर भनेर गर भन्दैमा हुनेवाला पनि छैन। तर के भन्दाखेरि यी विषयहरूलाई चाहिँ कसरी गर्न सकिन्छ? मैले सुनेको के अहिले हाम्रो प्रहरीको दैनिक रासन जम्मा 100 रुपियाँ हो, कति हो?
200 दुई
200।
200 कति?
छाकको, एक छाकको करिब
एक साकको 100 रुपियाँ हो।
एक सयको 100 रुपियाँ,
अब तलब बढाउनु त सकिँदैन होइन, तलब बढाउन सकिँदैन।
3 रुपियाँ काठमाडौँ।
एक छाको 100 कि दुई छाको 100?
तर मैले एकजना प्रहरी अफिसरले मसँग, रिटायर प्रहरी अफिसरले सिन्सियरली कुरा गरेको के हो भन्दाखेरि अब तलब बढाउन सकिँदैन भने रासनको
दिनको 200 हो, चार सबै खानु पर्यो,
त्यसैमा
प्रकाशित तपाईँ बोल्नु भने म चुप लाग्छु होइन, रासनको पैसाबारे सोच्नुहोस् है। र यो चाहिँ के भन्दाखेरि तिनै तहको सशस्त्रको, प्रहरीको, सेनाको समान गरे हुन्छ यिनीहरूले भयो।
कसैको घटबड गरिराख्नु पर्दैन, रासन त त्यही खाने होला नि त।
कतिजनालाई भन्नु बहिनीले
मान्छे यो काम हो यो।
त्यसैले यसमा चाहिँ मैले गृहमन्त्रीजीको गम्भीर ध्यान आकर्षण गरेँ।
भन्ने भयो, त्यही भएर त
अब म टुङ्ग्याउन लागेँ। अब
काम छैन, मन्त्री आउँदै पछि
यो सिरियस कुरा चाहिँ मैले अर्को सोधेको के हो भन्दाखेरि अलिकति यहाँ एन्सर आएन, अर्को पालि सोधौँला।
हेर्न पाइँदैन, डरले हान्ने।
लागु औषध ओसार प्रसारको प्रतिशत घटेको छ कि बढेको छ? बढेको छ भने कस्ता कस्ता प्रकारका लागु औषधको प्रयोग बढेको छ, कस्ता कस्ता प्रकारको?
ए हाम्रो त केटीहरू पनि स्कुलको
किन अहिले त लागु औषधका पनि यो मेडिकल उपचारमा चाहिँ औषधिको रूपमा प्रयोग हुने होइन, ऊहरू पनि म्याक्सिमम् बढ्न थालेको छ, त्यो त्यस्ताहरू पनि पक्रेको हामी समाचार सुन्छौँ। कस्तो प्रकारको लागु औषध परेको छ र यो तत्काल रोकिँदैन, तर यो लागु औषधको प्रयोगलाई चाहिँ दीर्घकालीन रूपले रोक्न सकिने उपायहरू के के हो, त्यो चाहिँ अलिकति तपाईँहरू जो त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ तपाईँहरूले ती उपायहरू जनाउनुहोस्।
बोल्दैन
म आज धेरै लामो कुरा नगरिकन यो बिओपीको दक्षिणतिर बिओपीको सीमा सुरक्षा को सङ्ख्या बढाउँ, उत्तरतिर पनि कहाँ कहाँ बढाउनु पर्छ बढाउँ, र यो सीमा सुरक्षा चाहिँ सशस्त्र प्रहरीलाई सीमा सुरक्षामा लगाएपछि दुवैतिर हाम्रो सीमा सुरक्षाको स्थिति पहिलाको भन्दा उन्नत भएको छ, बढी सुरक्षित त्यहाँका जनताले फिल गरेका छन्। त्यसैले त्यतातिर ध्यान दिउँ। र म सभापतिज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि उहाँहरूले कारागारको बारेमा अब छलफल गर्ने थुप्रो कुरा छन्, तर यी सबै विषयमा अब आज हामीले धेरै छलफल गर्ने समय पनि म देख्दिनँ, त्यसैले यसलाई यति नै आफ्नो कुरा टुङ्ग्याउँछु।
छलफल गर्ने धेरै छ।
धन्यवाद।
धन्यवाद मान्यज्यू। अलिकता समयको सबैलाई ख्याल गर्न फेरि पनि।
पानीले भन्नु छैन, पानी सरकारी दिए के हुन्छ, पानी समस्या हुँदैन,
लामो जेल बसिएको र जेलहरू देखिरहेको, थुनाहरू देखिरहेको, दर्जनौँ थुनामा बसिएको, थुनामा त कतिपटक कतिपटक, र त्यही हालत अहिले पनि छ भनेर सुनिरहँदा मैले यो सायद योभन्दा सुरुकै मिटिङमा भनेको थिएँ, जेललाई हामीले कारागारलाई सुधार गृह बनाउनुपर्छ है।
पानी त दिए कुनै आयो ठिकै भयो, यता ले भन्नुपर्छ सबलाई, त्यसलाई पनि रिस
सुधार गृह बनाउने सवालमा कसरी मोडर्नाइज गर्ने, आजको युगमा कसरी लिएर जाने, त्यतातिर जान पर्ने हुन्छ। हामीले त्यो कुरा भोगिरहेकै हुनाले पनि हो है। अब अहिले त झन् साह्रो, त्यति बेला त राजनीतिक बन्दीहरू पनि बढी हुन्थे पञ्चायतकालमा, 46 सालभन्दा अगाडि अलि धेरै हुन्थे। त्यो भइरहेको बेलामा के हुन्थ्यो भने अलिअलि कसो कसो पनि लाग्थ्यो होला।
बोल्ने
अहिले त त्यो पनि छैन, राजनीतिक बन्दी धेरै हुँदैन, सबै कुनै न कुनै अपराध कुनै न कुनै मुद्दामा फसेर गएका हुन्छन्। त्यो भएको बेलामा झन् के होला भन्ने म कल्पना गर्छु कि एकचोटि अझै। त्यस कारणले यसलाई चाहिँ हामीले सुधार गृह, अपराधलाई सुधार बनाउनु पर्ने, त्यसका लागि के के तयारी गर्न पर्छ होइन। जस्तै भनौँ न, अब लागु औषध गएका परेकाहरूलाई लागु औषध नजानेतिरका ट्रेनिङ
त्यही होइन, यत्रो लामो बोल्नु लागि
बोल्दैन, कहाँ बोल्दैन, सबै के को बोल्थेँ
अथवा त्यसमा गर्ने चाहिने अरू डकुमेन्ट्रीहरू देखाएर त्यसले गर्ने हानि नोक्सानी देशलाई, उसलाई, उसका परिवारलाई, ऊ जेलमा पर्दा उसका परिवारलाई कति नोक्सानी हुन्छ
खालि म यति धेरै काम गर्छु, म 5 वटा 20 हात 5 मिनट
घडी हेर्छु।
लगायतका एजुकेसनल प्रोग्रामहरू, अलिकति ट्रेनिङहरू बढी गराउने, बढी
5देखि 7
मेरो त 2 मिनटमा सक्छ।
सुविधा गर्ने भयो भने सायद मान्छे सुध्रिन्छ होला। यस्तै अनेक ज्यान केसमै जानेहरूले किन आवेशमा आएर ज्यान कसैले मारेको हुन्छ, त्यो पनि एउटा गल्ती होला। यी लगायतका धेरै कुराहरू मोडर्नाइज गर्नुपर्ने आवश्यकता छ। त्यो सायद मैले देखिनँ। काम दिने उनीहरूलाई, काम नपाएकोलाई भोलि काम गरेर आएपछि, त्यहाँबाट आएपछि काम गर्नुपर्छ मैले भन्ने एउटा वातावरण बन्ने, सेल्फ चाहिँ सिकाउने स्किलहरूको व्यवस्थाहरू भयो भने त्यो एउटा सुधार गृहको रूपमा परिणत हुन सक्छ। मलाई लाग्छ अहिलेसम्म त्यो कतै केही देखिएको छैन।
ए राखेको छ, कति राम्रो सुझाव राखेको छ।
म आशा गर्छु रमेश मान्यजी पनि एकदमै क्रान्तिकारी मान्य हो,
भए त राम्रो,
ल्याउनु ल्याएर भइरहेको छैन,
के अरे मन्त्रीजी हो, उहाँले चाहिँ नि यसमा सुधार
समाजमा सुझाव छ त।
मिहिनेत गरेर आएको छैन, मिहिनेत गरेर आएको छ, पैसा छैन, के गर्ने,
गर्नुहोला, म आशा गर्छु। अर्को मलाई लागेको अर्को कुरा के छ भने यो बाढी पहिरोबाट जुन प्रकारले जुन वर्षौँ
पैसाभरि अरू पैसा
तपाईँले उयो हेर्नुभयो?
भइराखेको छ, हरेक वर्ष हामी यसबाट पीडित भइराखेका छौँ।
तपाईँले राष्ट्रपति सडक सुधार कार्यक्रममा पैसाको बारेमा हेर्नुभयो?
यसको दीर्घकालीन उपायहरू, यसबाट बच्ने, यसबाट जोगाइने, बस्तीहरूलाई एकीकृत बस्तीको रूपमा विकास गरेर त्यो ल्यान्डस्लाइड हुने ठाउँहरूलाई भन्दा बढी बाहिर लिएर गएर एकीकृत बस्तीहरू बनाउने तिरका विकास गर्यौँ भने सायद यो यस ल्यान्डस्लाइडबाट जति हानि नोक्सानी ज्यान जनधनको क्षति भइराखेको छ, त्यो जनधनको क्षतिमा कमी हुन आउँछ।
आमा 7जना नेताले 9 वर्ष भर्खर पार्टीबाट आउनु
यो एउटातिर हामीले दीर्घकालीन प्लान र अल्पकालीन त छँदैछ, तत्काल सुरक्षा उद्धार गर्नलाई अनि गर्ने कुराहरू, तथापि यो ल्यान्डस्लाइड रोक्ने बाटाहरू पनि बनाउँदाखेरि कुन बाटोमा आजकल त के अरे भूगर्भशास्त्रीहरूले यो ठाउँमा यसरी बाटो बनाउँदा हुन्छ भनेर पनि गर्न सकिने टेक्नोलोजी डेभलप भइसकेको छ।
21 अरब पख्नु है। हो 21 अरब जोक कुरा हो, तिनीहरूलाई सामान किन्दै हुँदैन, त्यही
यहाँको यस्तो छ चट्टानहरू खोकुलो छ कि के छ, हाम्रो पहाडी इलाकाहरू बढी भएको हुनाले त्यहाँका चट्टानहरू कस्ता छन् ती सबै भूगर्भशास्त्रीहरूसँग चेक जाँच त गराएको होला, तर अझ राम्रोसँग आजको अवस्थामा गराउँदा त्यसले चाहिँ नि अलि बढी फ्रुटफुल हुन्छ।
खालि लुट लुट खालि लुट। जेलबाट पनि भ्याएको रहेछ, धेरै दिएको छ।
यो कुरालाई पनि हामीले मध्यनजर गरेर यी कुराहरूलाई बाटाहरूको पनि गर्दा र त्यो बाटो सुरक्षित हुने, ल्यान्डस्लाइड कम हुने रोक्ने उपायहरूको पनि बढी चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
स्कुलको नाम महिनाभरि स्कुल पनि पैसा भइरहेको।
एउटा अब गर्दै गर्दा प्राकृतिक प्रकोपसँग त कोही सकिँदैन होइन, कहिले ऊ भोटेकोसी सुनकोसी जस्तो स्वाटै बाँधियो, त्यसको त केही उपाय छ र। तर यस्ता ठाउँहरू जहाँ हुन्छ त्यो कुराहरूलाई हामीले महिनौ बाँधियो त्यस्तो पानी भएको खोला नदी, तर यी कुराहरूलाई पनि ध्यान दिउँ भन्ने कुरामा मेरो चाहिने छ।
प्रधानमन्त्री कार्यालयबाट सिफारिस गर्नुपर्छ।
र दुर्घटना स्थलमा
अनि यहाँ
चाहिने जुन सुरक्षा उद्धार टोलीहरू ढिलो पुग्ने अथवा तयारी नहुने त्यस्ता बाटाहरूमा वा त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अलि सजग भएर त्यसको पनि ठाउँ छुट्याउनु, कहाँ बढी
अरूले पनि
21,000 जोडको
दुर्घटना हुने गर्दछ ल्यान्डस्लाइडले बर्खाको महिनामा अरू महिनामा एकछिन, त्यस कारणले यो कुरातिर पनि ध्यान दिन पर्ने हुन्छ।
स्कुललाई दिए कि अब खायो।
र त्यो देखिएन, जस्तै अहिले भर्खर जहाज दुर्घटना भएकोमा पनि त्यो जहाज अलिकति 500 मिटर उता पुगेको भए त्यो बस्ती खतम हुन्थ्यो, बस्तीको छेउमा भएको छ अनि बस्तीमा कति झन्झनको
झुटो बोलेको
सेतो सेतो
नोक्सानी हुन्थ्यो। त्यहाँ त्यहीँ नजिकै हुँदाखेरि पनि उद्धार टोली
सेतो
स्लाइड लेख्नु
बारुण यन्त्रहरू ढिलै पुगेको स्थिति
यो हेर न, 21
सदनमा बोलाउनु
समाचारहरूले थाहा पायौँ।
मेरो सदनमा बोल्नु भइहाल्यो, तिमीलाई पठाइदिनु भने
यो किन हुन्छ? यसलाई यस्तो हामी किन यसमा यसरी तदारुकता किन देखाउन सक्दैनौँ?
यो त मैले खोज्दाखेरि पनि
यी कुराहरूलाई करेक्सन गर्नुपर्ने हुन्छ गृह प्रशासनले या सुरक्षा निकायले या उद्धार हुन्छ त्यो सम्बन्धित सबैले त्यसमातिर ध्यान दिनु एउटा बाटो छँदैछ।
बेलायत दिलेन्द्र प्रधान सदस्य
अर्को म धेरै लामो बोलिरहेको छु, म टु the पोइन्टै गरिरहेको छु किनभने सबैजना हडबड गरिरहनु भएको छ।
देवेन्द्र पौडेल,
यो गाँजा खेतीलाई चाहिने रोक्ने एक प्रकारको रिपोर्ट आयो, अर्थात् त्यसलाई अझै नियन्त्रित गरेर ल्याउने नीति। मलाई लाग्छ यसले के नोक्सानी गरिरहेको छ हामीलाई? यो गाँजा खेती के अरे नगर्दा गर्दै पनि लागु औषध ओसार पसार उत्तिकै छ। के साँच्चै गाँजा पुरै लागु औषध हो?
पैसा सहित छ हेर न
त्यसलाई ओभर चाहिँ मेडिसिनलाई त ओभर युज गर्यो भने त्यही नै लागु औषध नि। हामी कहाँ खोकीको कफको औषधिहरू छ, खायो औषधि खायो भने औषधिको रूपमा हुन्छ, बेटर औषधि त्यो फेन्सिडाइल भन्ने औषधि जुन छ त्यो मलाई लाग्छ यस्तो राम्रो औषधि हो कफको लागि, जुन डाक्टरलाई सोधे पनि हुन्छ, त्यो एकदम राम्रो मेडिसिन हो।
सत्य 40बाट आउनुपर्छ।
तर अब त्यसलाई सिँगै पियो भने त त्यही पनि लागु औषध हो।
पत्रिका होइन,
त्यसैले गाँजा पनि त्यस्तै प्रकारको हो।
के
त्यसलाई हामीले चाहिँ ध्यान दिएर सकभर यसले हुने आय बढाउने, देशलाई आफ्नो उत्पादन हुने ठाउँहरू छन् होइन, त्यो उत्पादनबाट चाहिँ वृद्धि हुने र राजस्व बढी सङ्कलन हुने यी कुराहरूलाई हामी किन ध्यान दिँदैनौँ र किन सधैँ यसबाट घेरिएर थोरै केही अनुदान लिएर थोरै केही पैसा त्यसमा सहयोग लिएर आफ्ना उत्पादन र आफ्ना अनुदानको
कालो यो बाहिर भनेको हुन्छ, तर निकालेको छैन।
तपाईँहरूलाई नि गाह्रै छ।
रोक्ने काम गरिरहेका छौँ। त्यस कारणले यसलाई चाहिँ नि ध्यान दिनै पर्ने हुन्छ।
तपाईँलाई त कम छ त्यहाँ त
यो त्यससँग कुनै सम्बन्ध मलाई त्यति राख्दैन हो। गाँजा खेती बढेको बेलामा तस्करहरूले जहाँ हुँदैन त्यस ठाउँमा अलिक बढी हुन्छ भने त्यसमा प्रहरी प्रशासन सरकार सजग रहनुपर्छ, त्यस्तो नबढोस् भन्ने ढङ्गले मात्रै हो।
राष्ट्र
किसानहरूको त्यो सुरक्षित होस्, त्यसमा उनीहरूले चाहिँ खट्न खानु परोस् भन्ने स्थितितिर सजग चाहिँ रहनुपर्ने हुन्छ।
हो त मनस्थिति
अर्को शान्ति सुरक्षाको जुन अवस्था छ, म अलिकति यसमा कुरा गर्न के चाहेँ भने वास्तवमा सबै प्रदेशहरूमा मध्यममा धेरै जसो चाहिने
अब एउटा अलिअलि आर्मी छ, त्यो पनि कोसिस छ, त्यो बचोस् भनेको त्यो पनि गाह्रो होला जस्तो छ।
मधेस प्रदेशमा अलिक संवेदनशील बढी पहिलेदेखि पनि देखा परेछ, अहिले पनि त्यस्तो छँदैछ, झन् बढिराखेको छ।
अब डर लाग्छ
यता ध्यान पुगिरहेको छैन कि जस्तो पनि मलाई लाग्छ। अब यो बेला बेलाको घटनाहरू दुर्घटनाहरू भइरहेको देखेर मैले केही ज्वलन्त उदाहरणहरू म अहिले पनि भन्न चाहन्छु। अस्ति भर्खरै म धेरै पनि होइन, यो 2-3 के अरे एक महिना बिचैमा, यही एक महिनाको बिचमा म जिल्लातिर जाँदाखेरि, क्षेत्रहरूतिर जाँदाखेरि धेरै चोरी डकैतीको हल्ला चलिरहेको हो।
कुन नम्बर तपाईँ जानु।
जिल्लैमा मैले थाहा पाएँ, सबैतिर छ त, मधेस प्रदेशको धेरै एरियामा, तराई मधेसमा धेरै ठाउँमा छ। अनि यहाँ लुटपाट भयो, त्यहाँ लुटपाट भयो भन्ने, अथवा रात रातभर मान्छेले आफैले जागराम बसेर आफ्नो गाउँको टोलको सुरक्षा गर्ने त्यस्तो दस्ताहरू पनि बनाए। तर त्यतिले मात्रै त पुग्दैन।
हाम्रो 65-70 वर्षको बुढीहरू समिति बनाएर
तर सुरक्षा निकाय चाहिँ के देखियो भने आनन्दले बसेको छ। मेरै छेउको एउटा चाहिँ म जहाँ जुन रात बसेको थिएँ त्यो छेउको बजार, सानो बजारमा म भन्दैछु प्लिज यो चाहिँ अलिकति कि त्यहाँ चाहिँ तपाईँको लुटपाट हुँदैछ, डकैती हुँदैछ भन्ने किसिमबाट आयो समाचार मलाई तत्काल यस्तो भएर
नातिनीहरू काम गर्दैन। के भन्नुभयो?
साह्रो
मैले नजिकैको इलाका प्रहरी कार्यालयलाई सोधेँ, होइन हजुर
छोटो छोटो
उहाँहरूलाई पठाइदियो
यहाँ त हल्ला चलाइदिन्छन् भनेर मलाई भने। प्रहरी प्रशासन त्यसरी त सजग हुनुपर्ने ठाउँमा मलाई यहाँ हल्ला चलाइदिन्छन् अनि यहाँ भएको हुँदैन भनेर
बस्नुपर्छ। गाह्रो हुनुभयो र
हो त।
अझ मैले पनि त्यस्तो नभन्नुहोस् न, त्यहाँ मलाई अहिले आइरहेछ खबर, त्यहीँबाट फोन आइरहेछ, मैले भन्दासम्म पनि तपाईँ त्यसरी तपाईँहरू गर्नुहुन्छ भनेपछि अनि धेरै 2 घन्टापछि गयो अरे।
यस्तो बैठक यस्तो गाह्रो भयो काम हुन्छ गृहमन्त्रीहरूको काम भएको मान्छेहरूसँग मैले 2 घन्टा आएको 2 घन्टा हो।
तर मैले भन्न खोजेको यस्तो यस्तो चाहिने भयो भने सुरक्षा त कमी कमजोरी हुन्छ, यो कुरा त छँदैछ छँदैछ। अहिले भर्खरै सर्लाहीमा एउटा मान्यज्यूले पनि भन्नुभयो भएको छ, पूर्व मन्त्री को चाहिँ हत्या भयो, यो संवेदनशील कुरा हो। यस्तो धेरै चाहिँ नि भइराखेको छ, राजनीतिक रूपकै घटना हो यो भन्नुपर्छ हामीले, किनभने त्यो त्यसै चाहिँ नि भएको कुरा आउँदैन। राजनीतिक व्यक्तिहरूको हत्या।